मान्य श्री चन्द्र महर्जन, समय 7 मिनट। यसपछि मान्य श्री मान प्रसाद खत्री।
सम्मान्य सभामुख महोदय, आज विनियोजन विधेयक 2074 को विभिन्न शीर्षकमा हामी छलफलमा भाग लिइरहेका छौँ। कि सभामुख महोदय, यो जुन किसिमको विषय छ कि अर्थमन्त्रीजीले हामीले संविधान अनुसार जेठको 15 गते प्रस्तुत गर्नुपर्ने बाध्यता थियो, त्यही अनुसार जुन किसिमको बजेट ल्याएको छ, त्यसैले म ल्याउने अर्थमन्त्रीजीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब यो परराष्ट्र मन्त्रालयको अहिले परराष्ट्र नीति विगतको भन्दा सन्तुलित हुँदै गएको छ, यसलाई झन व्यवस्थित बनाउन आवश्यक छ। मलाई जहाँसम्म लाग्छ यो पाकिस्तानमा हुन लागेको रोकिएको यो सार्क सम्मेलनलाई नेपालमा गर्न सकियो भने यो क्षेत्रमा नेपालको छवि बढ्नेछ। कि यसमा यो परराष्ट्र मन्त्रालयले जुन गर्नुपर्ने कामहरू अलिकति कमी कमजोर भएको हो कि मलाई थाहा छैन। कि अस्ति मात्रै हामी विदेशतिर अमेरिकातिर जाँदाखेरि हाम्रा दाजुभाइहरू जुन रोजगारमा काम गर्ने साथीहरू उहाँहरूले हजारौँजना चाहिँ जुन किसिमको रोजगारबाट मुक्त गर्ने जुन किसिमको आएको छ, हाम्रो परराष्ट्र मन्त्रालयले यो कुरामा ध्यान दिनुपर्ने म नितान्त आवश्यक म देख्दछु। यही सङ्घीय मामिलामा यो अहिलेको यो मन्त्रालयको भूमिका बढेको छ। स्थानीय तहमा बजेट कति हुने, खर्च कति कसरी गर्ने, स्रोत के हो आदिदेखि स्थानीय सरकार सञ्चालनका प्रक्रिया नै तहमा पुर्याउनु पर्ने आवश्यकता छ। सङ्घीय मामिला मन्त्रालयले स्थानीय सरकारलाई कसरी परिचालन गराउने त्यो नै महत्त्वपूर्ण म ठान्दछु। भर्खरै सम्पन्न भएको निर्वाचनबाट खडा भएका निकायहरूले सेवा प्रवाह गर्ने अवसर हुन्छ। सम्मान्य सभामुख महोदय, कि अहिले नै हस्तक्षेप भयो भन्ने थालिएको अवस्था, यो अवस्थाका बारेमा समेत ध्यान दिनु आवश्यक छ। कि स्थानीय यो जुन किसिमको स्थानीय निर्वाचन भएर आएको छ, कि मलाई लाग्छ कि यो सङ्घीय संरचनालाई संस्थागत गर्न यो अहिले दुई चरणमा चुनाव भएको छ, स्वागतयोग्य काम भएको छ। जुन किसिमको निर्वाचित भएर आएको छ उहाँहरूलाई म बधाई दिन चाहन्छु हृदयदेखि। त्यसैले अब यो आपूर्ति मन्त्रालयको सर्वसाधारणले सेवा उपभोग गर्ने मध्ये आपूर्तिको सहजता हो, अर्कोतिर उपभोग्य वस्तुको गुणस्तर कायम गर्न पर्ने कुरा पनि छ। उद्योग मन्त्रालयले केही पहिले लगानी बोर्डको बैठकमा प्राप्त भएको लगानी प्रतिबद्धतालाई छिटोभन्दा छिटो कार्यान्वयन लान आवश्यक छ। अहिले खडा भएका स्थानीय निकायलाई यो लगानीले एउटा गतिलो र भरपर्दो स्रोत हुन्छ भन्ने यो लगानीबाट उत्पादित हुने वस्तुले आत्मनिर्भरता पनि बढाउँछ। अर्को त्यसबेला सुरु गरिएका अहिले बन्द रहेका उद्योगहरू सञ्चालनमा उद्योगका लागि निरन्तरता दियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, यसमा उद्योग मन्त्रालयले जुन किसिमको निर्णयहरू गरेको छ, यो सातै प्रदेशमा यो सेज निर्माण गर्ने, रोजगार चाहिँ दिलाउनुको लागि, विदेशी मुद्रा भित्राउनुको लागि जुन गरेको छ, यसको लागि पनि म यो बजेटमा प्रस्तुत भएका हाम्रा अर्थमन्त्रीजीलाई त्यसमा पनि पहल चाहिँ गरियोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। ऊर्जा सम्बन्धी हुन त ऊर्जा 2052 सालमा नै हामीले राम्रोसँग सोचेर गरिदिएको भएदेखि आज देशको अवस्था के हुने होला वा हामीले स्मरण गर्नुपर्ने अवस्था पनि छ। ऊर्जा भनेको देश विकासको शक्ति हो। त्यो शक्तिले नै यसलाई परिचालन गर्नुपर्छ। अरुण तेस्रो निर्माणका लागि भारतीय प्रधानमन्त्रीले शिलान्यास गर्ने भनिएकोमा वनले अवरोध पुर्याएको कारण रोकिएको भन्ने समाचार आएको छ। त्यो के हो, जवाब आउन आवश्यक छ कि यस्तो चिजमा हामीले ऊर्जालाई हामीले चाहिँ ध्यान दिएर अब हामी यहाँ बस्दाखेरि विभिन्न पार्टीका विभिन्न विचारधाराका नेताज्यूहरू हुनुहुन्छ। देशको लागि एउटा किनभने समृद्धितिर लानको लागि हामी सबै पार्टी छोडेर भए पनि माथि चाहिँ उच्च विचार राखेर देशको लागि सोच्नुपर्ने अवस्था छ। त्यही बेला सोचेको भएदेखि मलाई जहाँसम्म लाग्छ आज उद्योग धन्दा धराशायी हुने थिएन होला। अब कृषिमा पनि त्यस्तै छ। नेपालमा उत्पादन हुने वस्तुहरू आयात स्तर एकदमै बढी छ। त्यसलाई रोक्न सरकारले के गर्दैछ, नीति कस्ता छन्? खानपानी सरसफाइको कुरा छ। खानपानी सरसफाइले हामीले चाहिँ बागमती सरसफाइ गऱ्यौँ कि सयौँ 200 हप्ता पुग्न लागिसक्यो। हामीले त्यो नीति तथा कार्यक्रममा ल्याउनु पर्ने त्यो कोरिडोरमा ढल निकास बनाएर पानीको व्यवस्था गर्नुपर्ने, त्यो कृषिलाई चाहिँ मतलब खानेपानी व्यवस्था गर्नुपर्ने थियो। त्यसमा चाहिँ बजेट विनियोजन अलि कम भएको जस्तो मलाई महसुस भएको छ। त्यसैले यो उपत्यका देशव्यापी रूपमा देशभरि नै सबैभन्दा ठुलो समस्या खानेपानीको रहेकोले यो खानेपानी आधारभूत वस्तु पनि हो। यसको आपूर्ति गरी ठोस योजना देखेन। 2 वर्ष अघि मेलान्ची 2074 साल असोजभित्र ल्याइसक्ने भनिएको थियो। विवरणमा आए पनि विवरणमा आए अनुसार यो समय सरी नै अझै 1 वर्ष दिन लाग्ने जस्तो किन हुँदैछ? यसको जवाब पनि आवश्यक छ। किनभने पानीको समस्याले गर्दाखेरि अस्ति पनि हामी उहाँ बाहिर जाँदाखेरि पानीको स्रोत छ, तर पानीको समस्या जनता गाउँका जनताले खानपानी नपाएर एकदम भौतारिएको अवस्था पनि मैले देखेँ। त्यसैले यो खाने पानी बेगर हामी अगाडि पनि बढ्न सक्दैन।